उहाँको लागि जोरदार ताली बजाएर हाम्रो साथीहरूले सहयोग गरिदिनु होला। र पत्रकार मित्रहरूको लागि पनि एकैचोटि हामी एकमुष्ट ताली बजाउँ। र अब हामी ताली बजाउँदैनौँ होला। अब चाहिँ एमसी कोरियोग्राफरको रूपमा उरुषा जोशी हुनुहुन्छ, मिस ग्रान्ड इन्टरनेसनल उहाँ चाहिँ। आजको यस कार्यक्रममा मलाई 100% सपोर्ट गर्नुहुने मेरो दाई, हाम्रो कार्यक्रममा नभइकन मेरो संस्थाको एडभाइजर रोशन दाई, रोशन ताम्राकार र सरकारको चौथो अङ्ग पत्रकार मित्रहरू, रेक्स फेसन होमको एमडीको नाताले र आज कार्यक्रम सञ्चालकको रूपमा पनि छु। आज पत्रकार मित्रहरूलाई स्वागत गर्नको लागि म चाहिँ यस संस्थाको सल्लाहकार मेरो आफ्नै वाइफ साधना रञ्जितलाई खादा बढाइदिनको लागि स्टेजमा आउन आग्रह गर्दछु। ताली बजाइदिनुहोस् न। र एकजना बहिनी त्यो खादा समात्नको लागि एनजिओबाट, अलि स्लो है, अलिकति छिटो नगरिदिनु होला, त्यहाँ फोटो खिच्नलाई पनि सजिलो हुने गरी। उहाँको नामै ह्याप्पी मेरो टिभी भनेर। र हाम्रो अफिसियल टेलिभिजन मेरो टिभी रहनेछ। हाम्रो रोशन दाईको तर्फबाट यो एनजिओको चाहिँ अब सल्लाहकारको नाताले उहाँले मलाई एउटा खादा लगाइदिनु हुने हुन्छ भन्ने आशा गर्दछु अहिले। र अनि मैले कार्य समिति चयन गरेको खादा बढाउँछु बहिनीहरूलाई। मलाई यहाँ स्टेजमा आउनुहुन्छ उहाँ, मलाई थाहा छ पक्कै पनि। म चाहिँ क्यारोके आइकन गर्छु भने मैले। अनि के हो त यो क्यारोके आइकन भनेर अर्को एउटा सँगैको साथीले सोध्नुभयो। अनि भीम दाईले भन्नुभयो कि ऊ आँखा वहीपट्टि नि अक्षर हेरेर गाउने छ गीत भनेर उहाँले बुझाइदिनु भयो। त्यो नबुझ्ने साथीलाई चाहिँ म नाम भन्न चाहन्न, क्यारोके सबैलाई थाहा छ। अनि भीम दाई मैले के गरेँ भने ल ठिकै छ, त्यसमा अब हामीले यो नेपाल आइडल भनेको चाहिँ कहाँबाट आएको थाहा छैन, नेपालकै हो कि कतैबाट आएको हो, यो बुगी बुगी भने कतैबाट सहयोग र कहाँबाट आएको त्यो मलाई थाहा भएन। अनि क्यारोके आइकन भनेको चाहिँ शुद्ध नेपालको यो नेपाली गीत, विभिन्न भाषाको हुनसक्छ, नेवार, राई, लिम्बू, तामाङ, छेत्री, ब्राह्मण कुनै पनि एउटा नेपाली भएपछि नेपाली गीतहरू मात्र बज्नु पर्यो। र क्यारोके आइडल भएको थियो एकचोटि। क्यारोके आइडल भएको चाहिँ कहाँ हो त भन्दाखेरि गायक निर्मल श्रेष्ठसँग म एकदम मिल्ने गर्छु, उहाँ सबैसँग मिल्नुहुन्छ। र म उहाँसँग तेज भवन रेस्टुरेन्टमा गएर गीत सुन्न जान्थेँ र गाउँथेँ पनि हामीले। उहाँले हिन्दी गीत नगाउनु भन्नुहुन्थ्यो, अनि हिन्दी भन्दा अरू छैन त्यहाँ फेरि। अनि यसो हेर्छु क्यारोके आइ त्यो ठ्याक्कै राजदरबारको उत्तर गेट अगाडि। त्यसपछि कम्पिटिसन भयो, मैले पनि भाग लिएँ, फर्स्ट रनरअप भएँ। र त्यसपछि त्यो कार्यक्रम भएन। त्यसमा चाहिँ टेलिभिजन दुई तिनवटाले साथ दिनुभएको थियो, मिडियाबाट नै भएको, सबै मिडियासँग मिलेर भएको हो। र त्यो समाचार पत्र पनि आबद्ध थियो त्यो पत्रिका, त्यो पेपर मिडियामा, इलेक्ट्रिक मिडिया, पेपर मिडियाको साथमा नै ओम विक्रम विष्ट दाईहरू, शम्भुजित बास्कोटाहरू दाईहरू हुनुहुन्थ्यो जजमा। र त्यसमा चाहिँ फर्स्ट रनरअप भएँ, 50,000 मैले पुरस्कार पनि पाएँ। त्यसपछि पोखरा जाने प्लेन टिकट श्रीमान श्रीमतीको लागि आयो, हामी पोखरा पनि घुमेर आयौँ। र यो यावत कुराहरू मेरो लागि त्यो सपना जस्तो भयो। म गायक होइन भन्न मिल्दैन, सबै गायक हो गीत गाएपछि, तर प्रोफेसनल गायक होइन। मेरो पेसा भनेको म पहिला आर्मी थिएँ, त्यसपछि मैले सेक्युरिटीको काम गरेँ, त्यसपछि आएर सरहरू पत्रकार मित्रहरूसँग मेरो भेट भयो र यहाँहरूकै सल्लाह सुझावपछि मैले कार्यक्रम गरेँ र कार्यक्रम आयोजक पनि बनेँ। हुँदा हुँदा अहिले एउटा सङ्गीतको दुनियाँमा एउटा नेपालले पनि आफ्नै प्रस्तुति किन नदिने त भनेर क्यारोके आइकन गर्ने जमर्को गरेँ। र यसमा चाहिँ पुरा पुरा सहयोग र यो रेक्स फेसन होमलाई सल्लाहकारको रूपमा भीम दाईले साथ दिनुभएको छ। भीम दाई लेजेन्ड सिङ्गर, अब उहाँको बयान मैले गरिराख्नु पर्दैन, सबैलाई थाहा छ। भीम दाईले का ज्यू जिं छन्त ग्वाहालि याये, मैले ल हुन्छ म तिमीलाई सहयोग गर्छु भाइ भन्ने बित्तिकै मैले आँट गरेँ। यसको लागि जसरी जताबाट खर्च बिहोर्नु परे पनि, साथ सहयोग लिनु परे पनि दिनरात नभनिकन क्यारोके आइकन गर्ने। र यो क्यारोके आइकन गरिसकेपछि, क्यारोके आइकन गरिसकेपछि विभिन्न यो नेपाल आइडलदेखि लिएर विभिन्नलाई टेवा नै पुग्छ। र यो गरेर त्यो, यो दोस्रो, त्यो तेस्रो, यो चाहिँ पहिलो हुने भन्ने होइन कि लिरिक्स बिर्सिने मान्छेलाई क्यारोके आइकन धेरै सजिलो हुन्छ, तर यसमा स्वरको पनि मापन हुन्छ र यसमा पर्सनालिटीको पनि कुरा आउँछ र यसमा चाहिँ के भन्छ नेपालको लागि गर्ने अथवा यहाँबाट चाहिँ सङ्गीत क्षेत्रमा विकास गर्ने कामहरू पनि हुन्छ। त्यसकारण मैले गरिमामय पदमा रहनुभएका वरिष्ठ सङ्गीतकार र गीतकारहरूलाई साथ लिएर यो काम गर्दैछु र यो अर्को हप्ताबाट हामीले अडिसनको लागि प्रयास गर्नेछौँ। 10 दिनभन्दा अगाडि त हाम्रो अडिसन हुन्छ नै। त्यसकारण चाहिँ हाम्रो अडिसन डेट मैले ठ्याक्कै नतोकेको कारण के हो भन्दाखेरि प्रार्थना शाक्य, भीम तुलाधर दाई अनि बुनु राई मानन्धर, म अनि निर्णय सर र हाम्रो रूपेश सर बसेर हामी आज मिटिङ गर्ने भनेको उहाँहरू दुईजना चाहिँ विशेष कामले आउनु सक्नु भएन र प्रार्थना शाक्यजीले चाहिँ प्रेस मिटमा म आउन नसकेको हुनाले उहाँहरू रिसाउनु होला, म जसरी पनि बिचमा भए पनि आउँछु, सकेन भने पनि यतैबाट क्षमा प्रार्थी छु भन्नुभएको छ। उहाँ एकदमै प्रेस मिटमा आउन नसकेको, मेरो फोटो उहाँले देख्नुहुन्छ र आएन भनेर भन्नुहुन्छ, मलाई साह्रै एउटा समस्या परेको छ भन्नुभएको छ। त्यसकारण उहाँको तर्फबाट म आफैले क्षमा माग्दछु। र हाम्रो कमिटीमा 5 जना हुन्छ र यो क्यारोके आइकनको हामी सुरु गर्छौँ र दोस्रो भेटमा हामी प्रोग्राम नै गरेर यहाँहरू सबैलाई हामीले चाहिँ एउटा सल्लाहकारको रूपमा लिएर पत्रकार मित्रहरूलाई चाहिँ हामीले दैनिक चाहिँ हामी साथसँगै लगेर नै हामीले यो कार्यक्रम गर्नेछौँ। तपाईँहरूको हाम्रो कुनै कमी कमजोरी भए तपाईँहरूसँग सल्लाह, सबै मिडियासँग सल्लाह लिएर हामीले यो कार्यक्रम अगाडि बढाउनेछौँ। र यसमा दुई शब्द यसबारे भनिदिनु हुन म रेक्स फेसन होमको सल्लाहकार भीम दाईलाई केही भन्न आग्रह गर्दछु।
तपाईँहरूले धेरै कुरा बुझिहाल्नुभयो होला। यो काराओके कम्पिटिसन त एउटा एक किसिमको म्युजिकमा एउटा पर्न आउँछ। यसमा विशेष गरी चाहिँ भोकल नै हुन आउँछ, किनभने अब अरू म्युजिक कम्पिटिसनमा चाहिँ सबै हुन्छ, त्यहाँनिर म्युजिक इन्स्ट्रुमेन्टदेखि लिएर सारा चिज हेर्नुपर्ने हुन्छ। तर यसमा चाहिँ हामीले चाहिँ खास गरी चाहिँ भोकल मात्र हेरे पुग्ने हुन्छ र अरू उसको पर्फर्मेन्स। अब मैले धेरै कुरा बोल्नु आवश्यक जस्तो लागेन, जति पनि हाम्रो खगेश्वर बोलिदियो, म दिँदैन कि
फ्लोरमा दिनुहुन्छ। र बुनु म्यामलाई पनि।
सर्वप्रथम आज म यहाँ प्रेस मिटमा रेक्स फेसन होम को अर्गनाइजर हजुरलाई खगेश्वर, मिस्टर खगेश्वरलाई जीलाई भेटेर धेरै धेरै खुसी लाग्यो र उहाँले मलाई इन्भाइट गर्नुभयो। भीमजीको पनि कुरा मैले हिजै सुनिसकेँ, उहाँले पनि धेरै सहयोग गरिराख्नु भएको छ अरे भनेर। र सम्पूर्ण फर्स्ट अफ अल म के भन्न चाहन्छु भने नाइस मिटिङ you all. सर्वप्रथम म जर्नलिस्ट, पत्रकार, सम्पूर्ण पत्रकार दाजुभाइ दिदीबहिनीलाई धन्यवाद दिन चाहन्छु। म पुनु राई मानन्धर, मेरो गाना हो पहिला थाहा भएको छ भने it's okay, थाहा भएको छैन भने हजुरहरूलाई म मेरो अलिकति कुरा राख्छु। मेरो गाना इमेजिनेसन एल्बमबाट फर्स्ट 2069 म एवार्डेड हो। कोरे र प्रेम पत्र फिचरिङ कमल खत्री, कमल खत्रीलाई मैले ब्रेक दिएको हो र मेरो यो प्रोजेक्टको गाना कोरे र प्रेम पत्र सुन्नुभएको छैन होला सायद, सुन्नुभएको छैन भने पनि म पुनु राई मानन्धर, मेरो आफ्नै प्रोजेक्ट हो, सुन्नुभएको छ भने thank you so much भन्न चाहन्छु। र यसमा पनि यो रेक्स फेसन होममा मलाई इन्भल्भ गर्नुभएको छ, त्यसको लागि म खगेश्वरजीलाई thank you so much भन्न चाहन्छु। भीमजीलाई पनि thank you so much भन्न चाहन्छु। उहाँ हामीभन्दा सिनियर लेजेन्ड्स हुनुहुन्छ र म I respect him, I respect always to Mister Bhim Tuladhar. Thank you so much.
हजुर, यसमा अब यो हाम्रो आज डुएट कार्यक्रम, डुएट प्रेस मिट छ। मिस एसईई आइकन पनि यही फ्लोरबाट आज प्रेस मिटमा हामीले समावेश गरेका छौँ। र एसईई आइकन हामीले यो तेस्रो वर्ष भयो हामीले गरिरहेका छौँ। र यसबाट चाहिँ एसईई दिएर बस्नुभएकाहरूलाई टार्गेट, यसबाट चाहिँ हामीले स्कलरसिपको पनि व्यवस्था गरिरहेका, राख्ने, ल्यापटप राख्नेदेखि विभिन्न कुराहरूलाई त्यसलाई चाहिँ नकार्दै हामीले स्कलरसिपको व्यवस्था गरेका छौँ। र
नमस्ते सबैलाई, म चाहिँ 2018 को मिस एसईई आइकन रेक्स फेसन होमबाट नै एसईई आइकन बनेर चाहिँ म्यानेजरको पोस्ट पाउँदै दुइटै हाम्रो कराओके आइकन 2075 र मिस एसईई आइकन 2019 को सर्च गर्दै नै कोअर्डिनेट गर्दै इभेन्टलाई म चाहिँ अघि बढिरहेको छु। अनि यति भन्दै thank you.
सबैलाई ज्वजलपा, म मिस नेवा आइकन 2018। सर्वप्रथम तपाईँहरू यहाँ प्रेस मिट, हामी आज भेला प्रेस मिटको लागि भइरहेको छौँ। सबैलाई भेटेर खुसी लाग्यो। यो प्रेस मिट चाहिँ हाम्रो क्यारोके आइकन अनि सी आइकनको लागि हुँदैछ। सी आइकन एसएलसी भन्थ्यो पहिला, अहिले एसईईमा परिणत भएको छ। सी आइकन हामीले किन गर्छौँ भने यो एउटा प्लेटफर्म हो जुन भर्खरै एसएलसी दिएर जब खोजौँ भने जब पाउँदैन, कसैले जब दिँदैन हामीलाई एसएलसी भर्खरै सकिएर। त्यही भएर यो प्लेटफर्म भनेको आफ्नो करियर अझै पनि बनाउनलाई, आफ्नो फ्युचरमा केही डेभलप गर्नलाई चाहिँ हामीले यो प्लेटफर्म रेक्स फेसन होमले चाहिँ दिनुभएको छ। त्यही भएर अब सी आइकनमै भेटौँला सबैलाई। धन्यवाद।
धन्यवाद। अफिसियल मिडिया पर्सन अनि पर्सनालिटी र अफिसियल हाम्रो कोरियोग्राफर एमसी उषा म्यामलाई, उहाँ चाहिँ भर्खरै इन्टरनेसनल फाइट गरेर आउनु भएको छ, Miss Grand International Nepal Usha Joshi.
सम्पूर्णलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। साथै यति ढिलो भए पनि हामीलाई वेट गरेर कार्यक्रममा सामेल भइदिनु भएकोमा यहाँ सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु म उर्षा जोशीको तर्फबाट। र रेक्स फेसन होमसँग आबद्ध भएको धेरै भइसक्यो र कार्यक्रमहरूमा म विभिन्न तरिकाले कोरियोग्राफर या एमसीको रूपमा आबद्ध रहिरहेको पनि छु र यहाँहरू सम्पूर्णको साथ अझ पनि हाम्रो साथै रहिरहोस् भनेर यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much for coming.
हाम्रो दियादिले भने जस्तै यसबाट चाहिँ एसएलसी दिएकाहरू जुन भर्खर अब आफ्नो स्कुलको शिक्षा सकिया छ होइन, उहाँहरूले कुनै पनि प्लेटफर्म पाएर हुन्छ। अब तपाईँको यो थर्ड टाइम हो भनेपछि यो दुईवटा जुन सिजन गयो नि, उहाँहरूले अहिले के गरिरहेछ त, हामीले चाहिँ यहाँबाट गएपछि चाहिँ राम्रो भयो भनेर हामीले पनि बुझ्न सकौँ र अरूलाई पनि हामीले जानकारी दिन सकौँ, त्यस्तो के भएको छ त्यो
त्यो आन्सर चाहिँ म दिन चाहन्छु। फर्स्टमा डेटको कुरा।
फर्स्टको एसई आइकनको जुन अहिले थर्ड भने होइन, दुईवटासम्ममा तपाईँले जसलाई चाहिँ प्लेटफर्मबाट अगाडि ल्याउनु भयो नि, उहाँहरूले अहिलेसम्म के गरिराख्नु भएको छ कि अरूबाट पनि प्रोत्साहित भएर यो थर्डमा पनि पार्टिसिपेट होस्।
Date first of all date चाहिँ हाम्रो एससी आइकन चाहिँ वैशाखतिर हुन्छ, अनि जुन हाम्रो क्याराओके आइकन चाहिँ अलि अगाडि नै हुन्छ, फाल्गुनको मसान्ततिर हुन्छ। अनि हाम्रो फेसिलिटिजको कुरा गर्दा चाहिँ हाम्रो एससी आइकनमा मेन इक्जाम्पल तपाईँले यही देख्न सक्नुहुन्छ, नैना खड्की जो विनर पनि हुनुहुन्छ, उहाँ कोअर्डिनेटर हुनुहुन्छ, म्यानेजर हुनुहुन्छ, उहाँ एक्सपिरियन्स गेन गर्नको लागि आइसक्नुभयो, तर उहाँ अझै पढ्दै पनि हुनुहुन्छ त्यसको बारेमा। उहाँले भर्खर what is management भनेर पढ्ने उमेरमा त्यो एकाडेमिक लेभलमा वा म्यानेजिङ नै गर्दै हुनुहुन्छ र कोअर्डिनेट गर्दै हुनुहुन्छ। एउटा कोअर्डिनेसन भन्ने च्याप्टर हुन्छ, एउटा फर्स्टमा इन्ट्रोडक्सन टु म्यानेजमेन्ट भन्ने च्याप्टर हुन्छ, तर उहाँले यहीँबाट एक्सपिरियन्स लिएर जानुहुन्छ क्या। उहाँले टिचरको अगाडि त्यो रटेको डिफिनेसन दिनु पर्दैन क्या, उहाँले म्यानेजमेन्ट भनेको के हो, कोअर्डिनेसन भनेको के हो दिन सक्नुहुन्छ। अनि अरू फेसिलिटी चाहिँ के के पायो भन्दाखेरि हाम्रो जुम्बा जिमदेखि लिएर त्यो सबै फ्री हुन्छ, अनि एयर होस्टेसहरू, अनि हामीले एउटा इन्टरनेसनल पेजेन्टमा पनि पठाएका थियौँ र उहाँ सेकेन्ड रनर भएर आउनुभएको थियो।
अनि कलेजमा फुल स्कोर
अनि कलेजमा फुल स्कलरसिपहरू,
इन्टेन्सिभ इन्टरनेसनल
त्यो त हाम्रो प्राइमेरी पार्ट नै हो। एससी आइकन भनेपछि पहिला सुरु
त्यो उपाधि जितिसकेपछि पाएको भयो होइन।
हजुर
मैले सोध्न चाहेको अहिले उहाँहरू कुन ठाउँमा बसेर के गरिराख्नु भएको छ?
मेन विनर कोअर्डिनेटर र म्यानेजरको पोस्टमा होइन, एससी आइकन।
हाम्रो उर्साजी, नैनाजी, नैनाजी।
हजुर, नैना खड्की। हजुर,
अनि त्यो एसई आइकन चाहिँ अहिले फागुनमा हुँदैछ भन्नुभयो होइन, वैशाख 21 त्यो
वैशाख 21
फाइनल
फाइनल भयो चाहिँ।
फाइनल।
हजुर।
हस्, thank you.
अनि यसमा चाहिँ के ग्रुमिङहरू पनि हुन्छ कि?
ग्रुमिङ तामाङ सबै हुन्छ।
अनि ग्रुमिङ भनेर मेन्टरहरू आएर चाहिँ सिकाउने त्यस्तो हुन्छ कि आफै प्र्याक्टिस गरेर?
आफै आफै प्र्याक्टिस गर्छ।
ग्रुमिङहरू चाहिँ हुन्छ।
मतलब कस्तो खालको कम्पिटिसन, फ्री कम्पिटिसन हुन्छ कि अडिसन भएर सेलेक्सन भएर?
अडिसन हुन्छ, त्यसमा सेलेक्सन भएपछि सकियो।
कतिजनासम्मलाई दिने टार्गेट छ यो कार्यक्रममा?
यसमा अब हेरौँ हाम्रो कस्तो होइन फर्म।
त्यस्तै 15 to 20 के के लाग्छ?
एसईई आइकन 2019 एज बार 16देखि 26 वर्ष।
यो
एसएलसीदेखि त म्याक्सिमम् 16देखि 18 हुन्छ क्यारे होइन, 26 वर्ष पनि भाग लिनु पाउँछ।
26सम्म पनि यसरी दिनेहरू छ, प्राइभेट दिनेहरू, तिनीहरूलाई दिने।
त्यो पनि कोही त म्यारिड भइसकेको हुन्छ नि।
कोही कोही हुन्छ।
म्यारिड भएकोहरूले पनि त एसएलसी दिनु पाउँछ नि त।
करिश्मा।
चार्ज त लाग्ला नि, अनि त्यसमा चाहिँ कति?
यहाँ छ। यो एसईई आइकनमा चाहिँ 15,000 दिन्छौँ एक सेट। त्यसपछि आएर फोटोसुट गर्नु भने 15देखि 20 हजार जान्छ। सिम्पल यहीँ हुनुहुन्छ होइन, क्यामराम्यान सरहरू भनेपछि त्यो चिज त्यहीबाट इन्क्लुड हुन्छ। र यो अर्कोमा क्याराओकेमा चाहिँ 500 हुन्छ, जसमा चाहिँ यो रेस्टुरेन्टबाट, यो हाम्रो अफिसियल पार्टनर रेस्टुरेन्ट हो, यहाँबाट खाजाको व्यवस्था हुन्छ र ड्रिङ्क्सहरू हुन्छ। त्यसैभित्र रमाइलो पनि गरेर सङ्गीतलाई पनि विकास गर्ने भनेर 500 रुपियाँमा सबै कुरा हुन्छ। हामीले 15,000 लिन्छौँ, त्यसमा गाउनहरू 5देखि 7सम्म गइहाल्छ। हामीले पनि एउटा समाजसेवाको भावना नै गरेको हो र यसमा ट्रेनिङ गराउनलाई अब जजहरूलाई ट्रेनिङ पर्छ, एउटा मिडिया पर्सनालिटीमा पनि हाम्रो त्योहरू खर्चहरू भइरहेको हुन्छ धेरै ठाउँ। त्यो भएको हुनाले त्यो म्यानेज गर्नलाई हामी 15,000मा।
तपाईँले यसमा टार्गेट चाहिँ कति गर्नुभएको छ, यति कन्टेस्टेन्ट आउँछ भनेर?
यो क्यारोके आइकनमा?
होइन, हाम्रो जुन एसएससी आइकन छ नि।
यसमा कस्तो भने सब टाइटलहरू चाहिँ सबैले पाउँछ। अब यो किन त्यसरी पाउँछ त भन्ने विवाद पनि भएको छ। यो विषयमा चाहिँ भन्नुपर्दा सबैको घरबाट आफ्नो छोरीले नै जितोस्, मिस्टर भयो भने आफ्नै छोराले जितोस् भन्ने चाहन्छ। त्यत्रो मेहनत गरिसकेपछि सँगैको साथीले विनर भएर जाने, अर्को केही नहुने भएपछि त्यसमा चाहिँ कोहीले एउटा न एउटा गुण त पक्कै जोसँग नै हुन्छ, कोही बेस्ट स्माइल हुन्छ, जुन कुरा गर्दाखेरि प्रत्येक कार्यक्रममा हामीसँग चाहिँ समावेश हुन्छ। र अर्को कुरा चाहिँ हामीले जसले बढी टिकट बेच्यो त्यो मान्छेलाई चाहिँ हामीले टप 6मा लाने। यो अहिले केही अनफेयर गर्यो कि जज पनि मिल्यो कि को त्यो कन्टेस्टेन्टहरूले पनि बिचबिचमा कुरा काट्ने, झगडा गर्ने अथवा विवाद स्फोट नहोस् भनेर एकजनालाई चाहिँ जसले, किनभने हामीले कार्यक्रम गर्दाखेरि पिकनिक लानुपर्ने हुन्छ, हाइकिङ ट्रेकिङ लानुपर्ने हुन्छ, हामीले टी सर्टहरू दिनुपर्ने हुन्छ, हामीले टेबल म्यानरको कुरा गर्नु पर्दाखेरि रेस्टुरेन्ट अथवा कुनमा लाने हो, पैसा राम्रोसँग आयो हामीलाई चाहिँ टिकट राम्रो बिक्री हुनु भयो भने हामी राम्रै ठाउँमा गर्छौँ, नत्र भने चाहिँ अडिसन गर्नलाई कुन ठाउँमा गर्ने भन्ने क्वालिटी बढाउनको लागि पैसाकै कुरा आउँछ र त्यो अर्थ बिना केही काम गर्न सकिँदैन। स्ट्यान्डर्ड मेन्टेन गर्नलाई उहाँहरूलाई कस्तो टिचरले पढाउने त भन्ने कुराहरूलाई गर्नलाई पनि हामीले कतैबाट पनि कुरा पछि आएर नबाजिने गरेर टिकट बढी बेच्ने मान्छेलाई एउटा टप 6मा लाने र त्यो मान्छे चाहिँ क्वालिफाई नै हुनुपर्छ फेरि, किनभने हामीले त्यसलाई सेमी फाइनलबाट फालिसक्छौँ। विनर हुन सक्ने क्वालिटीलाई नै हामीले फेरि टिकट बढी बेच्नेलाई पनि लिन्छौँ र भोटिङलाई पनि लिन्छौँ। त्यसरी चाहिँ 25% भोटिङ, 25% चाहिँ टिकट बढी बेच्ने र 50% उसले गरेको छ भने ऊ टप 6मा स्वतः जान्छ। एउटा चाहिँ नयाँ तरिका छ, जसले गर्दाखेरि पछि यो पैसा सम्बन्धीको विवाद पनि हुँदैन, टिकट बेच्नेमा सबैको अलिकति कम्पिटिसनको भावना हुन्छ र जसले गर्दाखेरि हलमा सिट खाली हुँदैन र धेरै मान्छे पनि आउँछ, दर्शक पनि बढ्छ र ब्युटी कन्टेस्टको बारेमा धेरैले बुझ्ने गर्छ। त्यसको लागि हामी टिकट बढी बेच्ने मान्छेलाई टप 6मा ल्याउने हो। हामीले अब सिङ्गरहरूलाई पनि दिनुपर्ने हुन्छ, त्यसपछि आएर अब डान्स अब सो गर्नेहरूलाई पनि दिनुपर्ने हुन्छ। यो सबै कुराहरू गर्नुपर्ने हुनाले हामी मिलेर सबैले टिकट लिन सक्ने गरेर टिकटको मूल्य पनि 500 भन्दा हामी गर्दैनौँ, 300-500 मात्र हो, जसले गर्दाखेरि हामी न्यूनतम हाम्रो आयले हामी काम गर्न सक्छौँ। धन्यवाद। सभापतिलाई सोध्नु पऱ्यो, सभापतिले चाहिँ इसारा गरिसक्नुभयो। धन्यवाद, समापन भयो।